दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्छौँ मुख्य समाचार। हङकङको शौचालयमा लडेर शेरबहादुर देउवाको एउटा हात भाँचियो, अस्पतालमा भर्ना, कस्तो छ त अवस्था, यसको पुरा जानकारी। आजदेखि ग्राहकले तिर्नु पर्नेछ बिजुलीको 5% भ्याट, 26 लाख भन्दा बढी ग्राहक प्रभावित। आजदेखि 405 स्थानीय तहमा जग्गाको कित्ताकाट रोकियो। सप्तकोशीको नदी जल प्रवाह बढेपछि प्रशासन सतर्क, ब्यारिकको गर्यो अनुगमन। शनिबार रातिदेखि मौसमी प्रणाली थप सक्रिय हुने, सतर्कता अपनाउन आग्रह। लैङ्गिक समानता, अपाङ्गता तथा सामाजिक समावेशीकरणको प्रभावकारी कार्यान्वयनमा जोड। विशिष्ट श्रेणीको 20 सहित यस वर्ष 2000 निजामती कर्मचारी अनिवार्य अवकाशमा जाँदै। संसद सचिवालयले सांसदहरूलाई भन्यो 60 दिनभित्र सम्पत्ति विवरण बुझाउनु। सरकारलाई डाक्टर केसीको 5 दिने अल्टिमेटम, सत्याग्रहमा बस्ने चेतावनी। मनसुन थप सक्रिय हुँदै भोलि रातिदेखि यी ठाउँमा भारी वर्षाको सम्भावना। स्थानीय तहमा लैङ्गिक समानता, अपाङ्गता तथा समावेशीकरणको कार्यान्वयनमा समस्या। भन्सारमा आजदेखि थप कडाई, एमआरपी नभए पूर्णरूपमा जाँचपास रोकिने। सांसदहरूलाई 60 दिनभित्र सम्पत्ति विवरण बुझाउन अल्टिमेटम। शिक्षा सेवा हो अपराध होइन भन्दै शैक्षिक परामर्श व्यवसायी सडकमा। एभरेस्ट अस्पताल र डाक्टर ज्योत्सनाको लापरवाही पुष्टि, 39 लाख क्षतिपूर्ति दिन अदालतको आदेश। साउन लागेसँगै हरियो चुरा पोतेको व्यापार बढ्यो। विष्णु पौडेलको बयान, भट्ट र श्रीराम टोबाको उद्योग बीचको सम्बन्धमा म संलग्न छैन। बागमतीमा 6 मन्त्रालय खारेज, मन्त्री बने बिना विभागीय, मुक्त कमैयालाई जग्गा दिन अदालतको आदेश। र करार कर्मचारीको दीर्घकालीन व्यवस्थापनबारे 1 महिनाभित्र नयाँ प्रस्ताव आउने। सिंगापुरमा शौचालयमा लडे देउवा, शेरबहादुर देउवाको भाँचियो हात। लुम्बिनीमा पाक्दैछ अर्कै खिचडी, काङ्ग्रेसभित्र दाउपेचको सरकार बनाउन साना दल निर्णायक। दर्शकबिन, अब भने पुरा समाचार। हङकङमा अघोषित निर्वासित जीवन बिताइरहेका काङ्ग्रेसका पूर्व सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा लडेर घाइते भएका छन्। काङ्ग्रेसको उच्च स्रोतका अनुसार देउवा शौचालयमा लडेर घाइते भएका हुन्। उनको एउटा हात भाँचिएको छ। घटना गत साताको हो। देउवा हाल उपचारपछि आराम गरिरहेको ती नेताले हामीलाई जानकारी दिएका छन्। आफू लडेर घाइते भएको बारे देउवाले काङ्ग्रेस पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्का, पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला, प्रकाशमान सिंह र रमेश लेखक लगायतका नेतालाई जानकारी गराएका छन्। नेता खड्कासँग भेटेका सो समूहका एक केन्द्रीय सदस्यले पनि देउवा घाइते भएको पुष्टि गरी शेरबहादुर दाई टोयलेटमा लडेर घाइते भएको भन्ने कुरा सुनेको छु। ती नेताले भने हात भाँचिएको कुरा आएको छ। देउवा गत 21 फागुनको निर्वाचन हुनुभन्दा एक साता अगाडि 13 फागुनको राति नियमित उपचारका लागि भन्दै स्वकीय सचिव समेत रहेका भतिजा भानु देउवा सहित सिंगापुर उडेका थिए। जेनजी आन्दोलनकारीले गत 24 भदौमा देउवालाई बुढा नीलकण्ठको निवासमा नियन्त्रणमा लिएर निर्घात कुटपिट गरेका थिए। धारिलो हतियार प्रहारबाट उनको गर्दनमा चोट समेत लागेको थियो। 10 कार्तिकमा उपचारका लागि पत्नी आर्जुना देउवा सिंगापुर गएका देउवा 28 कार्तिकमा उपचार गराएर स्वदेश फर्किएका थिए। दोस्रो पटक देउवा सिंगापुर उड्न पत्नी समेत रहेकी पूर्व मन्त्री आर्जुना देउवा भारतमा थिइन्। उनी भारतबाट सिंगापुर गइन्। आर्जु सिंगापुर पुगेको केही दिनपछि चैत्र पहिलो साता देउवा दम्पति हङकङ पुगेको हो। उनको सचिवालयले त्यति बेला थप स्वास्थ्य उपचार र पारिवारिक कार्यक्रममा सहभागी हुन देउवा दम्पति हङकङ गएको जनाएको थियो। हङकङबाट नेपाल आउने तयारी गरिरहेको बेला नेपालमा पक्राउ पुर्जी जारी भएपछि देउवा दम्पति उतै रोकिएको जिल्ला अदालत काठमाडौँले चैत्र तेस्रो साता सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पत्रका आधारमा पक्राउ गर्न पक्राउ पुर्जी जारी गरेको थियो। रेड कर्नर नोटिस जारी गरी तयारी स्वरूप पक्राउ पुर्जी जारी भए पनि अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोलले रेड नोटिस जारी गर्न अस्वीकार गरेको छ। प्रहरी प्रधान कार्यालयले दुई पटकसम्म पत्राचार गरेकोमा इन्टरपोलले राजनीतिक व्यक्तित्व विरुद्ध रेड कर्नर नोटिस जारी नगर्ने गर्न नमिल्ने जवाब दिएपछि उनी अहिलेसम्म नेपाल नआएको देखिएको छ। उता सरकारले पहिलो पटक घरयासी रूपमा खपत हुने विद्युत महसुलमा मूल्य अभिवृद्धि कर भ्याट प्रणाली आजदेखि लागू गरेको छ। सरकारले साउन 1 गतेदेखि लागू हुने गरी घोषणा गरेको नयाँ कर नीति अनुसार आजदेखि करिब 26 लाख ग्राहकले 5% भ्याट तिर्नुपर्नेछ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले जेठ 15 गते संसदमा प्रस्तुत गरेको बजेटमा थप विद्युत कर लगाएका थिए। अब 50 युनिटभन्दा बढी विद्युत खपत गर्ने घरयासी ग्राहकहरूका लागि 5% र औद्योगिक तथा व्यावसायिक ग्राहकहरूका लागि 13% भ्याट अनिवार्य रूपमा भुक्तानी गर्नुपर्ने कानुनी व्यवस्था रहेको जनाइएको छ। प्राधिकरणका कायम कार्यकारी निर्देशक दीर्घायु कुमार श्रेष्ठका अनुसार कर प्रणालीलाई सहज र त्रुटिरहित रूपमा कार्यान्वयनमा ल्याउन प्राधिकरणले आफ्नो आन्तरिक प्रविधि र सफ्टवेयर प्रणाली पूर्ण रूपमा परिमार्जन गरेको छ। आर्थिक वर्षको पहिलो दिन अर्थात् साउन 1 गतेबाटै जारी हुने बिलमा भ्याट स्वतः गणना हुने गरी सफ्टवेयर तयार गरिएको श्रेष्ठले भने। त्यसका लागि प्राधिकरणले पनि भ्याट दर्ता भएको जानकारी आएको छ। उता प्रधानमन्त्री बालेन्द्र शाहले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले, कानुन मन्त्री सोभिता गौतम र महाधिवक्ता डाक्टर नारायणदत्त कणेललाई हटाउनु पर्ने प्रस्ताव राजसभा सभापति रवि लामिछाने समक्ष राखेको स्रोतले जनाएको छ। असार 28 गते बुढा नीलकण्ठमा भएको करिब 4 घण्टाको भेटमा बालेनले सरकारका निर्णय अदालतबाट बारम्बार उल्टिएको भन्दै कानुन मन्त्रालय र महान्यायाधिवक्ताको कार्य सम्पादनप्रति असन्तुष्टि व्यक्त गरेका थिए। साथै अर्थमन्त्री वाग्लेको कार्यशैली, बजेट, विद्युतीय गाडी भन्सार विवाद र सेयर बजारप्रतिको भूमिकालाई लिएर पनि आलोचना गरेका थिए। यता रवि लामिछानेले प्रधानमन्त्रीको प्रमुख स्वकीय सचिव कुमार बेन र राजनीतिक सल्लाहकार असीम शाहलाई हटाई अनुभवी व्यक्तिलाई जिम्मेवारी दिन सुझाव दिएको स्रोतको दावी छ। सल्लाहकारहरूको भूमिकाका कारणले सरकार अनावश्यक दबावमा परेको भन्दै उनले असन्तुष्टि जनाएको बताइएको छ। दुवै नेताबीच सरकारको कार्य सम्पादन, मन्त्री सल्लाहकार र पार्टीभित्रको संयमन विषयमा स्पष्ट र केही नेता तिक्त संवाद भएको स्रोतको दावी छ। यद्यपि सार्वजनिक रूपमा भने दुवैले छलफल सकारात्मक रहेको प्रतिक्रिया दिएका छन्। उता अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको सचिवालयले सेयर बजारको विषयमा भ्रामक र प्रायोजित हल्ला फैलाइएको भन्दै लगानीकर्ताहरूलाई सचेत रहन आग्रह गरेको छ। नयाँ आर्थिक वर्ष 2083-84 को पहिलो दिन एक अपिल जारी गर्दै सचिवालयले नियमनकारी निकाय कब्जा गरेर बजारमा वितण्डा मचाउन खोज्नेहरूको अनुसन्धानको दायरामा तानिएको स्पष्ट पारेका छन्। नयाँ सरकार बने यता सेयर बजारमा भइरहेको गिरावट र लगानीकर्तामा देखिएको आक्रोशलाई सम्बोधन गर्दै सचिवालयले बजार अवस्था ठिक नभएको भनी गलत भाष्य निर्माण गरेको र गर्न खोजिएको दावी गरिएको छ। सचिवालयले भारतको कुख्यात सेयर कारोबारी हर्षद मेहताको प्रसङ्ग उल्लेख गर्दै नेपालमा सेयर बजारमा पनि त्यस्तै प्रवृत्ति देखाउनेहरूमाथि कारबाही सुरु भएको संकेत गरेका छन्। नियमनकारी निकायबाट सेयर बजार सुधारका कदमहरू सञ्चालन गर्न योजनाबद्ध कामहरू अगाडि बढेका छन्। सचिवालयको भनाई सेयर बजारमा नियमनकारी निकाय कब्जा गरेर हर्षद मेहता सन् 1991 बम्बई जस्तै वितण्डा मचाउनेहरू अनुसन्धानको फन्दामा परेको उनले बताएका छन्। बजारमा निश्चित व्यक्तिहरूलाई पक्राउ गर्न लागि वा अनुसन्धान भइरहेको भनेर फैलाइएको हल्लाहरू पूर्णतः गलत र प्रायोजित रहेको सचिवालयले प्रश्न पारेको छ। सरकारले कम बोल्ने र काम धेरै गर्ने शैलीमा रहेको फाइदा उठाउँदै केही व्यक्तिले परिस्थितिजन्य लाभको लागि त्रास बेचेर लगानीकर्तालाई आतंकित बनाउन खोजेको सचिवालयको ठहर रहेको छ। नामै किटेर फलानु र ढिस्कानोलाई पक्राउ गरिँदैछ, फलानुमाथि अनुसन्धान गरिरहेको छ भन्ने जस्ता प्रायोजित हल्ला फैलाएको सूचना पाएका छौँ। सचिवालयले भनेको छ, यो भनेको केही मानिसहरूको आफ्नो टाउको फुटेपछि मितको टाउको बेलसरी भने झैँ लागि परेको कुरा हो। तपाईहरू ढुक्क हुनु, सरकारले त्यसरी काम गरिरहेको छैन र होइन उनले बताएका छन्। अर्थमन्त्रीको सचिवालयले सेयर बजार सम्बन्धी आधिकारिक सूचनाका लागि सामाजिक सञ्जालमा विभिन्न ग्रुप र बिचौलियाहरूको भर नपर्न लगानीकर्तालाई सचेत गराएको छ। क्लब हाउस, वाट्सएप र म्यासेन्जर ग्रुप टाई सुट लगाएर झिल्के संघका नेता र इमान्दारी बेचेका मिडियाहरू आधिकारिक रूपमा सरकारी सूचनाको स्रोत नभएको सचिवालयले कडा शब्दमा टिप्पणी गरेको छ। उनीहरूले दर देखाएर आफ्नो लाभको काम गरिरहेको हुन सक्ने भन्दै आधिकारिक सरकारी निकायमा बुझेर र प्रशस्त अध्ययन गरेर मात्र दोस्रो बजारमा लगानी गर्न सचिवालयले सुझाव दिएको छ। सचिवालयले सेयर बजार अर्थतन्त्रको महत्त्वपूर्ण अङ्ग भएको उल्लेख गर्दै हाल अर्थतन्त्रका सूचकहरू सकारात्मक र तीव्र रूपमा सुधार उन्मुख रहेको पनि दावी गरेको छ। बजारमा प्रशस्त तरलता रहेको, ब्याजदर घटेको, सरकार स्थिर रहेको र नियमनकारी निकायमा विज्ञ तथा इमान्दार व्यक्तिहरूको चयन भइरहेको तथ्यलाई सकारात्मक रूपमा लिन सचिवालयले आग्रह गरेको छ। त्यसैगरी सरकारले नियमित ठूलो आम्दानी हुनेलाई आयकर छुट दिएर खर्च र लगानी गर्न प्रोत्साहन गरेको तथा राजस्व विवादमा परेका हजारौंलाई ऐतिहासिक छुट सुविधा मार्फत पुनः सुरुवातको मौका दिएको विषयलाई पनि अर्थतन्त्र सुधारको कदमको रूपमा अर्थ्याइएको छ। उता सप्तकोशी नदीमा जलप्रवाह बढ्दै गएपछि सुनसरी प्रशासनले विपद प्रतिकार्य तयारीलाई तीव्र बनाएको छ। यस काममा प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेसहित सुरक्षा निकायका प्रमुख टोलीले कोशी ब्यारेजको स्थलगत अनुगमन गरेको छ। कोशी ब्यारेजमा पानीको प्रवाह प्रति सेकेन्ड 1,51,195 क्युसेक पुगेको छ भने ब्यारेजका 20वटा ढोका खोलिएका छन्। कोशीको जलप्रवाह प्रति सेकेन्ड 1,50,000 क्युसेक पुगेपछि उच्च सतर्कताको संकेत स्वरूप रातो बत्ती बोल्ने गरेको जनाइएको छ। अनुगमनपछि प्रमुख जिल्ला अधिकारी घिमिरेले बाढी डुबान तथा कटानको जोखिमलाई मध्यनजर गर्दै जिल्लाका विपद कार्य प्रतिकार योजनाको कार्यान्वयन रहेको बताए। उनले विपद व्यवस्थापनमा संलग्न सबै निकायको जिम्मेवारी स्पष्ट रूपमा निर्धारण गरिएको तथा आवश्यक कार्यविधि पनि तयार गरेको जानकारी दिएका छन्। बर्खायाममा उद्धार राहत प्रभावित सुरक्षित स्थानमा स्थानान्तरण र आवश्यक परे पुनर्स्थापनाको लागि जिल्ला प्रशासन र सुरक्षा निकाय तयारी अवस्थामा रहेको उनले बताए। प्रमुख जिल्ला अधिकारी घिमिरेले कोशी ब्यारेज पुल तथा कमजोर तटबन्धको मर्मत सम्भार गरिएको जानकारी दिँदै ठूलो बाढीका कारणले कुनै स्थानमा कटान वा तटबन्धमा क्षति पुगेमा सम्बन्धित आयोजना जिल्ला प्रशासन र सुरक्षा निकाय तत्काल परिचालन हुने गरी तयारी अवस्थामा रहेको उनको भनाइरहेको छ। अनुगमन जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी प्रमुख केशव बहादुर थेवे, राष्ट्रिय अनुसन्धान जिल्ला कार्यालय सुनसरीका उप अनुसन्धान निर्देशक विमल घिमिरे लगायत सुरक्षा निकायका प्रतिनिधिको सहभागिता रहेको थियो। उता सरकारले कुनै सरकारी सेवाबाट अवकाश र उपदान प्राप्त गरेका वा निवृत्ति भरण पाइरहेका करारका कार्यरत कर्मचारीलाई आजदेखि सेवा निरन्तरता गरी विदाई गर्ने भएको छ। भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले आज सबै सरकारी निकायलाई 7 बुँदे परिपत्र गर्दै हाल करारमा कार्यरत कर्मचारीलाई अर्को व्यवस्था नभएसम्मका लागि सम्बन्धित निकायमा करार सम्झौता गरी पुलमा राख्न निर्देशन दिएको छ। यसको एकीकृत विवरण भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको अदावधि गर्नेछ। संगठन तथा व्यवस्थापन सर्वेक्षण स्वीकृत भएपछि सम्बन्धित निकायले पुलमा राखिएको कर्मचारी मध्येबाट आवश्यकता अनुसार काममा लगाउनु पर्नेछ। नयाँ स्थापना भएका निकायमा सृजना हुने दरबन्दी वा कुनै निकायको रिक्त भएको दरबन्दी करारमा काममा लगाउनु पर्ने भएमा नयाँ व्यक्तिलाई करारमा नलिई विभिन्न निकायमा पुलमा रहेका करारका कर्मचारीलाई सामान्य प्रशासनको मन्त्रालय मार्फत काम गरी करार सम्झौता गरी काममा लगाउनु पर्ने जनाइएको छ। विभिन्न मन्त्रालय अन्तर्गत एकीकरण वा खारेज हुने निकायको हकमा एकीकरण वा खारेज प्रक्रिया नटुङ्गिएसम्म सम्पत्तिको सुरक्षा र संरक्षण र सम्पत्ति तथा दायित्वको हस्तान्तरण एवं फरक फारक गर्ने परियोजनाको लागि आवश्यक पर्ने न्यूनतम जनशक्ति सम्बन्धित मन्त्रालयले यकिन गरी हाल सोही निकायमा करारमा कार्यरत कर्मचारीबाट काममा लगाउने परिपत्रमा उल्लेख गरेको छ। पुलमा बाँकी रहेको करार कर्मचारीका सम्बन्धमा आवश्यक व्यवस्था गर्न आगामी दिनमा करारको कर्मचारीलाई काममा लगाउँदा गरिने करार सम्झौतामा समेट्नुपर्ने न्यूनतम सेवा सुविधाका शर्तहरू सम्बन्धमा र हाल करारमा कार्यरत कर्मचारीलाई स्वीकृति दरबन्दी बमोजिम करारमा काममा लगाउन नसके सम्झौता अन्त्य गर्नुपर्दा उपलब्ध गराइने सेवा सुविधाको सम्बन्धमा सामान्य प्रशासन मन्त्रालयले एक महिनाभित्र अध्ययन गरी उपयुक्त विकल्प सिफारिस गर्ने मन्त्रालयको शाखा अधिकृत सञ्जीव नेपालद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। गत असार 32 गते मन्त्री परिषदले संगठन तथा व्यवस्थापन सर्वेक्षणबाट कटौती हुने सरकारका विभिन्न मन्त्रालय र मातहतका कार्यालयलाई स्वीकृति दरबन्दी करारमा कार्यरत कर्मचारी व्यवस्थापन गर्ने निर्णय गरेको थियो। उता परराष्ट्र मन्त्रालयले 13 जना राजदूत नियुक्तिका लागि प्रधानमन्त्री कार्यालयमा नाम सिफारिस गरे पनि हालसम्म प्रक्रिया अगाडि बढ्न सकेको छैन। मन्त्रालय स्रोतका अनुसार प्रधानमन्त्री कार्यालयको ढिलाइका कारणले विभिन्न मुलुकमा राजदूत नियुक्ति रोकिएको छ। राजधानी छपाई ठेक्का विवादपछि प्रधानमन्त्री कार्यालय र परराष्ट्र मन्त्रालयबीच सम्बन्ध चिसिएको बताइन्छ। जर्मन कम्पनीसँगको ठेक्का रद्द गर्ने विषयमा प्रधानमन्त्री सचिवालय र परराष्ट्र मन्त्री शिशिर खनालबीच मतभेद देखिएको थियो। यसबीच परराष्ट्र मन्त्रालयले अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिक निर्णायक आवश्यक संयमनको अभाव रहेको जनाएको छ। यद्यपि परराष्ट्र मन्त्री खनालले भने प्रधानमन्त्री कार्यालयसँग नियमित संवाद भइरहेको र सम्बन्धमा कुनै अस्वस्थता नरहेको यो अफवाह फैलाइएको जिकिर गरेका छन्।